के भयो?
देवघाट रामनगरमा धेरै रुख ढलाएको थियो, यतातिर पनि धेरै ढलाएको छ अहिले। हावाहुरी कतिले गर्दा भएको हो।
उताको तुलनामा चाहिँ यता कम झरेछ।
उताको त बढी नै झरेछ। यता झरेको, तर उताको तुलनामा कमै हो, उता धेरै नै झरेको। यो अहिले हामी पदमपुर जाँदैछौँ। पदमपुर जाने बाटो।
सामुदायिक वन।
मणि खोला गेट भन्छ, मणि खोला भन्छ।
कहाँ हो मचान? उ त्यो हो, उ त्यो मचान हो।
त्यहाँबाट गर्नुहुन्छ। अहिले कोही नआएर।
आउने जाने बाटो चाहिँ अहिले एकदम अप्ठ्यारो भएर छ। र यो एउटा सानो कुलो छ, कुलो चढ्ने पनि एकदमै सानो काठ राखिएको छ। मैले यस्तो गरेँ हुन्छ कि त्योभन्दा बिचमा खुट्टा राख्यो नि फुत्ता भन्छ न।
यहाँ पहिला सरसफाइ थियो, अहिले चाहिँ अलिकति लकडाउन पनि भयो, बर्खा पनि भयो, झार पनि छिटो पलायो। त्यसले गर्दाखेरि अलि मेन्टेनेन्स भएको छैन।
कता जाने हामी?
यता हामी मणिखोलातिर।
ए साइकलबाट।
गाह्रो भएछ।
यो खाँदैछ बगाइन,
खै
बगाइन मन पराउँदैछ है यिनीहरूले।
पारी पनि गएर आउनुभयो कि वारीबाटै आउनुभयो तपाईँहरू?
हामी मचानसम्म मात्रै गएको।
ए यता मचानपट्टि।
हजुर, अरू पारी भनेको कहाँ छ?
यहाँबाट उता
अरू के छ?
पारी भने उता सालघारीबाट तल तिकोट निस्किनु जानु खोज्नुभयो कि भन्नु।
ए अनि कस्तो छ अहिले
के भन्छ अरे राइनो ताल कति रमाइलो है त्यहाँ राइनो।
राइनो ताल चाहिँ गइसक्यो नि।
होइन, यो राइनो ताल छ नि, यहाँबाट जानु मिल्छ?
मिल्छ मिल्छ मिल्न त आज त झाडी होला हौ अलि माथि त्यति। ए
यहाँ अस्ति नै आउँदा त एकदमै सरसफाइ राम्रो थियो, अहिले लकडाउनले गर्दा नि होला अब बर्खामा
लकडाउनले हो कि बर्खामा त
त्यहाँ पनि त्यो रुख ढलेर जान नमिल्ने गाह्रो भएर छ।
ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी नारायणगढ
मलाई त राइनो ताल साह्रै रमाइलो लाग्यो कि।
यता माथिबाट आउनुभयो कि तलबाट?
ए त्यो घाँस सास खानु नलागेर दाना त्यो कोप्छ है
कस्तो मजाको छ है, चोक छ
लट्ठी दिने के गर्दैन।
भयो थाहा होला फेरि।
कहाँ हजुर
अघि कस्तो गरेको थिएँ होइन?
भनेको थियो भन्नु
छ नजिक छ निशाना। ए साइकल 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 साइकल। यो दाउरा पनि जराएको सिङ जस्तो देखेको,
पुरै उ गरेर खान्छ।
त्यही त बोक्रा सहित खाँदैछ। उनीहरूको चाहिँ के सिङ आउनु बाँकी हो के हो त्यो?
सिङ आउनु बाँकी होइन, यो भाले जतिको सिङ आउँछ, पोथी जतिको आउँदैन।
ए